Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
सबैजनालाई एकमुष्टमा नमस्कार। म अघि नै पनि उपस्थित चाहिँ भएकै हो, तर अलिकति हाम्रो तारा सरको नेटको प्रब्लमले होला त्यहाँ चाहिँ अलिक केही गडबडहरू भयो होइन, त्यसमा मैले पनि क्षमा माग्नुपर्ने हुन्छ। अलिकति म लेट उपस्थित भएको छु, ढिलो उपस्थित भएँ, आफ्नै अब यस्तै हो कार्यव्यस्तताको कारणले। सबैजनाप्रति चाहिँ क्षमा माग्दै म आफ्नो परिचयसहित छोटो समय लिएर उपस्थित भएको छु। म भिडियोमा यो पटक पनि उपस्थित हुन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। सबैजनाले चाहिँ मलाई क्षमा गर्नुहुन्छ होला भन्ने मेरो आशा छ। र धन्यवाद धेरै धेरै हाम्रो तारानाथ सर मलाई योसँग दुई पटक जुम मिटिङमा चाहिँ आबद्ध गराउनु भएको छ, जसको लागि तारानाथ सरलाई धेरै धेरै धन्यवाद। यहाँ जति पनि ग्रुपमा जहाँ जहाँबाट जोडिनु भएको छ, हुन त हामी थोरै रहेछौँ, मैले हेरिसक्यो होइन, कोही चाहिँ काम गरिरहेकै अवस्थामा पनि सुनेर बसिराख्नु भएर अब साथ दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। जस्तो सुकै अवस्थामा पनि डिएक्सन प्रति मैले केही सिक्नु छ, केही बुझ्नु छ भन्ने हैसियत राखेर उहाँहरू चाहिँ जसरी पनि मिटिङमा उपस्थित हुनुभएको छ, उहाँहरूलाई एकदम शुभकामना छ। चाँडै नै सफल हुनुहोस् भन्ने मेरो अग्रिम शुभकामना छ। सर्वप्रथम त सायद तपाईँहरूसँग म पनि अपरिचित छु र मसँग पनि हजुरहरू अपरिचित नै हुनुहुन्छ होला। त्यसैले सबैभन्दा पहिले म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ रुद्र थेवी लिम्बू, म अहिले नेपालमा, मेरो घर चाहिँ ताप्लेजुङ। अब यहाँ धेरै सरहरूले आफ्नो आफ्नो भनाइहरू, आफ्नो सेयरिङ पक्कै पनि राखिसक्नु भएको होला। मैले सबैको भनाइहरूलाई सुन्न सकिनँ, तर पनि केही छैन, मैले पनि धेरै कुराहरू त दिन सक्दिनँ, त्यो मलाई थाहा छ। म पनि एकदम सिम्पल, त्यति धेरै पढे लेखेको, त्यति धेरै ज्ञानहरू भएर म डिएक्सनमा सफल भएको मान्छे नभएको कारणले जति मैले बाहिर रहँदा, हिजोको दिनमा बाहिर छँदा यो डिएक्सन सिस्टमलाई अँगालेँ, त्यो सुरुवातदेखि अहिलेसम्मको मेरो भगाइहरू थोरै मात्रै सेयर गर्न चाहन्छु। अब हामी सबै डिएक्सन गर्दै रहने नै जस्तो लाग्छ मलाई यो ग्रुपमा, त्यही भएर नै आज हामी जुम मिटिङमा आबद्ध भएको छौँ। जसलाई इच्छा छैन, जसलाई चाहिँ इन्ट्रेस्ट छैन, त्यो व्यक्ति पक्कै पनि यहाँ उपस्थित हुन सकेको छैन। तर जस जति यहाँ छौँ, जसले जति कुरा गरे पनि सुन्न इच्छुक छौँ, मलाई लाग्छ यी व्यक्तिहरू एक दिन सफल हुन्छौँ र त्यही सफलताकै खोजीमा आज हामी यहाँ छौँ जस्तो लाग्छ। र आज हिजोको दिनमा चाहिँ साधारण व्यक्तिहरू एकैछिन पक्नुहोस् है, साधारण व्यक्तिहरू आज नेपालमा इन्जोय गरेर हिँडेको देख्दाखेरि बडा अचम्म लाग्छ कि त्यो सब डिएक्सनले हो, त्यो हामीले देखेको छौँ। आज लगभग लगभग 25-30 जना त कारमा हिँड्न सक्ने भइसक्नु भएको छ हाम्रै साथीहरू। भनेपछि उहाँहरूको त देखिराखेको छ नि त, हिजो कुन कस्तो फ्यामिली ब्याकग्राउन्डबाट हामी सबैले बुझौँ, डिएक्सनमा पैसा आउने चाहिँ पदले चाहिँ होइन। हेर्नुहोस्, पदको आधारले पैसा दिँदैन डिएक्सन कम्पनीले। त्यही भएर टिमलाई चाहिँ ठुलो बनाउने चाहिँ कोसिस गर्नुहोस्। टिम चाहिँ जति सक्दो ठुलो नै हुनु पर्दो रहेछ कि। यो चाहिँ म आफ्नो मेरै टिमबाट पनि मैले थोरै अनुभव पाएको कुरा हो। आज म पनि डबल डायमन्ड, तर मसँगैको डबल डायमन्डहरू चाहिँ मेरो अवस्थामा हुनुहुन्न के, मभन्दा धेरै हाई लेभलमा हुनुहुन्छ उहाँहरू। हरेक कुराले चाहिँ उहाँहरू मभन्दा अलिक माथि नै हुनुहुन्छ। त्यो चाहिँ के भइदिएको छ भने टिम चाहिँ मेरो चाहिँ अलिकति सानो भइदियो के, त्यो चाहिँ मलाई अनुभव भयो। टिम चाहिँ एकदम बढाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई बल्ल थाहा हुँदैछ। अनि चाहिँ म पनि एकदम मेहनत गर्दैछु होइन। तर त्यो डबल डायमन्ड बन्नु त त्यो कुनै ठुलो कुरै भएन, आफ्नो डाइरेक्ट लाइनमा चारवटा डायमन्ड निस्किने बित्तिकै डबल डायमन्ड त भइहाल्यो नि। तर टिम सानो छ भने त्यो डबल डायमन्डको त्यति अर्थ, त्यति भ्यालु चाहिँ हुँदैन के। तर टिम ठुलो छ भने फेरि त्यो डबल डायमन्ड चाहिँ फेरि हिरा नै हो। फेरि उसलाई चाहिँ कुनै पनि कुराको अभाव छैन। आज मसँगैको साथी, म सँगसँगै सुरुवात गर्ने साथीहरूको उहाँहरूको लेभल, उहाँहरू चाहिँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँलाई मैले अलिकति अब तुलना त गरिन्छ नि त, त्यही भएर म अलिक कमजोरी नै छु कि भन्ने महसुस भएकोले गर्दाखेरि मेरो आफ्नो कमजोरीपनालाई चाहिँ तपाईँहरूलाई मैले सेयर गर्न खोजे हो। त्यसलाई अन्यथा नसोच्नु होला। र जति सक्नुहुन्छ टिम चाहिँ बरु ठुलो बनाउनुहोस्, टिमलाई बरु तपाईँ डायमन्डमै रहनुहोस्, तर तपाईँको टिम 5000 मान्छे बनाउनुहोस्, 6000 मान्छे बनाउनुहोस्, तपाईँलाई डायमन्डले नै काफी हुन्छ के, डबल डायमन्डै चाहिँदैन। त्यो तरिकाले चाहिँ तपाईँले अगाडि बढ्नुभयो भने नेपालमा आएर पनि तपाईँले नसोचेको कुराहरू, नसोचेको खुसी चाहिँ तपाईँलाई मिल्छ के, मिल्दो रहेछ। त्यही भएर अब धेरै समय लिँदिनँ म। ठिक छ, आज हामी कसैको काम गर्दैछौँ, कसैको कम्पनीमा एउटा नोकर जस्तो बनेर हामी गुलामी गर्दैछौँ, तर अब तपाईँ सधैँको नोकरी हुनु भएन कि, सधैँको गुलामी बन्नु भएन। यति कुरा चाहिँ बुझ्नुहोस्। हो, हिजोको दिनमा म पनि कसैको कम्पनीमा काम गरेर डिएक्सन गरेको मान्छे हो, तर त्यतिखेर मैले पनि के सोच्यो भने ठिक छ, म यति केही समय म यही कम्पनीमा काम गर्छु, यही कम्पनीमै चाहिँ म दुःख गर्छु, तर यहाँ रहँदा रहँदै मैले डिएक्सन सिस्टमबाट पनि म केही बनेरै मात्रै छाड्छु, त्यसपछि चाहिँ म फेरि यहाँबाट फर्किसके पछाडि अनि कसैको पनि म नोकरी चाहिँ म बन्दिनँ भन्ने खालको चाहिँ एउटा अठोट चाहिँ मैले पनि लिएको हो। त्यो चाहिँ हुनैपर्छ। फेरि यदि त्यो भएन भने चाहिँ फेरि अलिक सफल हुन गाह्रै हुन्छ। सधैँ नोकरी कहिलेसम्म बन्ने, खालि अर्काकै मात्रै काम गरेर कति समयसम्म चाहिँ जिन्दगी चलाउने? ठिक छ, आफ्नो बलले भ्याएसम्म अर्काको काम गरेर पैसा कमाउला रे, तर काम गर्नै नसक्ने अवस्था भइसके पछाडि पैसा कसरी कमाउने? भनेपछि बल रहन्जेलसम्म नै सिस्टम बनाउनु सकियो भने हामी त्यसपछि काम नगरी बसेर, नगरी कोठैमा घरमै सुतेर बसे पनि सिस्टमले हामीलाई पैसा दिएपछि त हाम्रो टेन्सनै भएन नि। त्यो भएपछि चाहिँ अलिकति मैले मेरो आफ्नो लागि केही गर्नुपर्छ। सधैँ म अर्काकै काम गरेर मात्रै मेरो जिन्दगी चल्दैन, म आफ्नो लागि आफैले पनि केही गर्न सक्छु भन्ने खालको एउटा त्यो हिम्मत चाहिँ राख्नुपर्छ। र आउने ठुलो कुरा चाहिँ के हो भने हामी त जसोतसो हाम्रो जीवनलाई अन्त्य गरौँला, तर हाम्रो आउने पुस्ताको लागि सोच्नुपर्ने चाहिँ एकदम जरुरी हुँदो रहेछ है। यो कुरालाई चाहिँ एकदम ख्याल गर्नु होला। हिजो हाम्रो हजुरबुवाले जे गर्नुभयो, बुवाले त्यही गर्नुभयो, अब हामी पनि त्यही बुवाले जे गर्नुभयो त्यही नै गर्ने हो भने हाम्रो छोराहरूले पनि त्यही नै गर्ने हो, त्यही नै गर्छन्। त्यो देखिराखेकै कुरा हो नि, यो त हामी सबैलाई थाहा छ। त्यही भएर अलिकति हामीले चाहिँ जसरी पनि हो नि त बाँच्ने हो मान्छे, जसरी पनि आफ्नो जीवनलाई चलाउने हो, तर थोरै जीवन चलाइलाई अलिकति बाँच्ने कुरालाई अलिकति फरक बदलिदिनु पो हो कि अलिक छुट्टै बाटो तरिकाले पो जिउने हो कि छुट्टै तरिकाले पो बाँच्न सिक्ने हो कि भन्ने कुरालाई आज हामीदेखि नै त्यो खालको सोच कुरालाई थोरै त्यो बाटो हाम्रो छोराहरूले हामीदेखि पछाडिको पुस्ताहरूले हिजो हाम्रो बुबाहरूले गरेको जस्तो गरेर जीवन चाहिँ जिउनु पर्दैन जस्तो चाहिँ मलाई लाग्छ। त्यो त मैले नै पनि आफैले महसुस गरिसक्यो। हिजो हामी आफ्नो पारिवारिक समस्यालाई चाहिँ कसरी हुन्छ समाधान गर्नको लागि हामी 20,000 30,000 को लागि भौतारेर विदेश हिँड्नु पर्यो भने अब हाम्रो पुस्ता चाहिँ हामीदेखि पछाडिको पुस्ता चाहिँ फेरि त्यसरी हामी जस्तै चाहिँ विदेश हिँड्नु पर्छ जस्तो मलाई लाग्दैन। किनभने पक्कै पनि म मेरो अन्त्यसम्ममा त म त डबल डायमन्डमै चाहिँ मर्दिनँ होला। क्राउन एम्बासडरै नभए पनि मेरो टार्गेट क्राउन डायमन्डसम्मको हो। म मरेर गएँ भने त छोरा त अटोमेटिक क्राउन डायमन्ड भयो त, अनि क्राउन डायमन्डको त होला नि त अलिअलि त, अनि उसले बाहिर जानुपर्छ होला र मेरो मदेखि पछाडिको पुस्ता जस्तो मेरो छोराले पक्कै पर्दैन। त्यो त हामीलाई थाहा भइसक्यो, हामीलाई त्यति अन्दाज त भइसक्यो त। त्यही भएर यो नसोचेको जीवन परिवर्तन छ, नसोचेको चाहिँ खुसी पाइन्छ, तर अलिक सिरियसली भएर चाहिँ काम चाहिँ गर्नुपर्छ। त्यत्तिकै चाहिँ डिएक्सन कम्पनीले पनि हामीलाई त्यो ठाउँ चाहिँ त्यो अवसर त दिँदैन। मेहनत चाहिँ चाहिन्छ। मेहनत बिना त कुनै पनि ठाउँमा कुनै पनि क्षेत्रमा तपाईँ हामी बुझ्ने मान्छे हो, मेहनत बिनाको फल कहीँ छैन हेर्नुहोस्। तर डिएक्सनमा त्यति ठुलो मेहनत गर्नु पर्दैन, त्यो तपाईँले पनि गरेको छैन, बुद्धि प्रयोग गर्नु परेको छैन। साधारण तरिकाले आफूले खाएर नुहाएर ब्रस गरेर त्यही कुरा चाहिँ साथीलाई आफन्तलाई भन्दाखेरि नसोचेको कुरा पाइन्छ भने त्यति गर्न किन गाह्रो? त्यही भएर चाहिँ एकदम भित्र आत्मैदेखि मनदेखि नै लागि पर्नुहोस्। सबैजनालाई कृष्णमा नमस्कार। म अघि नै पनि उपस्थित चाहिँ भएकै हो, तर अलिकति हाम्रो तारा सरको नेटको प्रब्लम।